नमस्कार सबैजनालाई, दिदीबहिनी दाजुभाइहरू। यो चाहिँ मेरो घरको टेरेसबाट भ्यू हो। यहाँ चाहिँ एउटा के अरे फ्याक्ट्री छ, यहाँ चाहिँ ठुलो देख्दैछ पर चाहिँ। यो चाहिँ काँटी फ्याक्ट्री के भन्दै थियो होइन। त्यस पछाडि चाहिँ यस्तो खालको छ डेभलपिङ, बल्ल घरहरू बनिँदैछ। यसरी वरिपरि दिन एकदम राम्रो भइरहेको छ अहिले, राम्रो भइरहेको छ अहिले। विन्टर हो तर एकदम दिन राम्रो भइरहेको छ। जाडो चाहिँ छैन, गरमै छ। यहाँ चाहिँ ऊ पर चाहिँ चर्च रहेछ, ऊ पर चाहिँ चर्च रहेछ, भजन गाउँदैछ। कहाँ हो पनि मैले सुन्नु, ऊ पर रातो त्यो रातो रातो नै भएको चाहिँ रहेछ हौ भजन। यो यहाँ छ नि क्रिस्चियनको नक्सा पनि देखाइरहेछ होइन। यहाँ चाहिँ चर्च रहेछ हौ, यहाँ भजन गाउँदैछ अघिबाट। डेभलप हुनु लाग्ने ठाउँ हो। अब बाटोहरू पनि यस्तो भइरहेछ, बनिएको छैन होइन। यहाँ के बनाउँदो रहेछ कम्पाउन्ड घेरेर ठुलै छ त, के हो पनि बनाएको। भजन गाएको गाएको छ। त्यही भइसक्यो टाइम, अघिबाट हो त्यो चर्चमा उनीहरूले प्रेयर गरेको होला नि यतातिर नि। अब यहाँबाट यस्तो गयो भने चाहिँ ऊ पर चाहिँ यो पहेँलो घरको पछाडिपट्टिबाट चाहिँ अलिक पर चाहिँ खोप्रेल रोड जान्छ। त्यहाँ खोप्रेल रोड गएपछि हाम्रो भित्र पस्ने चाहिँ हिमुल लास्ट गेट भन्दो रहेछ होइन, खोप्रेल रोडको। त्यहाँबाट त्यो मेन हाइवे चाहिँ 1 किलोमिटर टक्कै छ मेरो घरबाट। त्यहाँ चाहिँ उता मतिगढा, यता खोप्रेल, देब्रे साइड गयो भने मतिगढा, दाहिने साइड गयो भने खोप्रेल बजार, त्यस पछाडि चाहिँ सिधा उता जान्छ दार्जिलिङहरू जान्छ। यो देख्दै गरेको डाँडाहरू चाहिँ भयो दार्जिलिङ साइडहरू हो, खरसाङहरू। यो डाँडाहरू देखेको चाहिँ अलिक उता चाहिँ अँध्यारो अँध्यारो छ विन्टर भएर। यहाँ चाहिँ क्लियर छ, यता चाहिँ अब दार्जिलिङहरू भयो। यहाँबाट यसरी गएपछि चाहिँ यो भयो, यो फ्याक्ट्री भयो। यहाँ फ्याक्ट्री छ, काँटी फ्याक्ट्री, काँटी फ्याक्ट्री के भन्छ। कति राम्रो कुकुर रहेछ हौ यो तल्लो घरमा। खरसाङ दार्जिलिङहरू भयो, जमिनहरू छ बनिँदै गरेको। चराको साउन्ड सुन्नु हुँदैछ, चरा पनि कराउँदैछ। के चरा रहेछ, रुपी जस्तो छ। उतापट्टि छिमेकीको कुकुर कति राम्रो छ गयो। अघिको सेलरोटी खै पाक्यो? पाक्यो नानी सेलरोटी?
पाक्दैछ कि सुगर फ्री हो कि?
अलिक राम्रो भएन? ठिकै छ, ठिकै छ। हाम्रो खै?
यो चाहिँ उयो।
ए, पहिला चाहिँ यो बनाएको, यो पोलेको।
यो होइन, सुगर फ्री पहिला बनाएको।
ए, सुगर फ्री पहिला बनाएको, ठिकै छ। प्र्याक्टिस पनि हुन्छ, फर्स्ट फर्स्ट बिग्रिन्छ नि त। तपाईँ खानुहुन्न?
सुगर फ्री उयो नघुमिएको।
ए हो, तपाईँ खानुहुन्न? खानुहोस् न।
चढायो त भित्र चढायो।
यो उयो अलिक खानुहोस् न, खानुहोस्, चाख्नुहोस्।
अलिक चिनी कम्ती छ, यो पापालाई चिनी बेसी हालेर बनाएको छ यो आमा।
दामी भयो त अन्त। यहाँभन्दा कति चाहियो र? दामी छ त अन्त।
अब यो पापाको र काकाको अलिक चिनी।
मिठो छ? कस्तो छ त टेस्ट? हँ?
चिनी कम्ती छ हौ, चिनी कम्ती।
हो र?
आज चाहिँ हाम्रो माघे सङ्क्रान्ति हो, त्यो भएर चाहिँ घरमा चाहिँ अब सेलरोटी खाउँ भनेर, फलफुल सेलरोटी खाउँ भनेर चाहिँ आज यहाँ छोरीले सेलरोटी पोल्दैछ। मेरो जेठी दिदीको छोरी निलाले। राम्रो भयो। अघिको चाहिँ सुगर फ्रीले गर्दाखेरि, सुगर फ्री पनि छ नि त फेरि हाम्रो यहाँ खानेहरू, सुगर फ्रीको सेलरोटी चाहिँ अलिकति बिग्रेको थियो, यो चाहिँ अलिक राम्रो राम्रो भएन नि। अब हामी आज यो खाने हो। दामी भयो त अन्त। म त सिङ्गल मात्रै हाल्छु नि त, स्वाइँ स्वाइँ फेरि नेपालको पाराले, नेपालमा सिङ्गल हाल्छ कि, त्यस्तै पाराले डबल हाल्दिनँ नि। दामी भएन त अन्त।
यो ताई फेरि छिट्टो तातिन्छ कि। पुरा कन्ट्रोल गर्नुपर्छ
ए, अलिक मोटो चाहिँ राम्रो हुन्थ्यो होला होइन? यो ठिकै छ त तर।
यो त सेलरोटी पोल्ने ताई हो, सेलरोटी ए उयो पोल्ने ताई हो यो त।
के?
जुलपी पोल्ने ताई हो।
ए।
सेलरोटी पोल्ने कहाँ यस्तो हुन्छ?
सेलरोटी पोल्ने चाहिँ माथि दार्जिलिङमै किन्नुपर्छ होला है। सिलगढीमा किनेको जुलेबीको लागि भयो।
हो।
अलिक ढिलो भएछ है, खाइसक्नु भयो है। कस्तो भएछ सेलरोटी भेना?
बाबु एकदम सेलरोटी त A1 छ नि।
हो।
निलाको हातको A1 छ सेलरोटी।
सेलरोटी, प्याजी, हजुर, सक्नु भएछ है।
प्याजी, चिकन, राइस, दाल, अचार सक्यो सक्यो।
म अलिक उता बिजी भएँ नि त।
यो पो भन्छ अचार फेरि मेरो पकाउनु।
भेनाको सेलरोटी यो भेना के हो? खिर।
खिर, आलुदम।
ए, आज माघे सङ्क्रान्ति भयो नि त है। ए,
आज आइटम एक्स्ट्रा छ।
यहाँ हाम्रो नातिले के खानु हुँदैछ? नाति के खानु हुँदैछ? भात हो त? के हो यो निकालेको चाहिँ के हो? आलुदम। के नाति के खानु हुँदैछ?
भात, राइस, अन्त यहाँ आलुदम, अन्त यहाँ इस्कुस, अन्त यहाँ प्याजी, अन्त यहाँ भात, यहाँ दाल, अन्त
हो। तिमीलाई उयो मन पर्दैन? चिकनको लिभर, कलेजो, झाँते मन पर्दैन? खसीको मासु पनि मन पर्दैन? ए हो र?
गुड।
हाम्रो दिदीले?
दिदीले अब खाए कचिमची चिकन, कचिमची, फर्सीको सब्जी, आलुदम, पकौडा, दाल भात, डल्ले खोर्सानी, दामी भयो एकदम।
हो। ए ए हो। आमामा, के के हो के के है।
राम्रो एकदम।
खिर खिर
खिर त खाएको छैन नि,
खिर बादमा है।
खिर चाहिँ भयो।
यसमा थम्पीको जोडले लगायो भने भयो।
यो चाहिँ खसीको मासु, खसीको मासु र के अरे यो फर्सी पाक्दैछ यहाँ। यो चाहिँ के छ? यो चाहिँ आलुदम, यहाँ आलुदम, आलुको भुजिया, आलुदम बन्द गरौँ। यहाँ छ कर्ची मर्ची चिकनको। यो चाहिँ खिर।
के खानु हुँदैन?
यो खिर पनि एउटा भाँडामा खनाउनु पर्थ्यो, अब पाकिसक्यो रे नि दिदी।
शान्तिले बताऊ।
अहिले खाइसकेपछि सानो हुन्छ कि कम्ती नपर्छ।
यो चाहिँ पकौडा पर्यो।
अहिले आफै नै खुवाउँदैछ।
खाना त खुवाइ त यो हो नि हौ है।
अझै तिनवटा जस्तो गिटी लोड गर्नु छ, डल्लै छैन। भर्खर त दुई टाटा गरेँ।
कोही
सानो गरम छैन अन्त मती गराएको थियो बालखानको बगरमा। आमा
आज त भाले डान्स हेर्नु जानु हुन्न? भाले के अरे, आज मङ्गलबार हो नि।
ए अँ भाले फाइट हो।
छोरा ज्वाइँसँगै खान्छस् होला है?
भाले कुखुराको डान्स।
म खान्छु।
डान्स होइन हौ, फाइट।
फाइट।
फाइट हो त।